धेरै महँगो छ क्या यो बेल्टहरू चाहिँ। अहिले तपाईँलाई अब हामीले हेर्दा 50-60 हजार पर्ने बेल्टहरू पनि छ यिनीहरू चाहिँ होइन। यो चाहिँ अब 45,000को बेल्ट हो मेरोमा यो, ए 4500को, 4,500को है।
45,000को बेड। ए 45, ए 4,500।
हजुर यो छ।
हो।
अब यो चाहिँ तपाईँलाई ब्रान्डबाट छ, तपाईँलाई 2700 3000देखि लिएर 2000 होइन 1500सम्मको हाम्रो चाहिँ पसिना आउँदा चिप्लिने हुन्छ होइन।
अँ
अब यो दह्रोको हिसाबले चाहिँ कस्तो पनि हुन्छ भने कति टिकाउ भन्ने नि हुन्छ।
अँ अँ
किटो चाहिँ अब अहिलेसम्म भनौँ जति पनि ब्रान्ड आएको छ, ब्रान्डमा चाहिँ किटो सबैभन्दा बलियो एउटा चप्पल पनि हो।
अँ
र यसमा चाहिँ अब तपाईँलाई हिँड्दा हल्का पनि कम्फर्टेबल हुन्छ र बलियो हिसाबमा हामीले हेर्ने भनेको त बलियो नै हो होइन।
अँ अँ।
तपाईँ हामीले हेर्ने चाहिँ त्यो हिसाबले चाहिँ यो एकदम राम्रो छ, टिकाउ छ।
जस्तै एउटा चप्पल अथवा अहिले लुगाहरू त्यसमा के छ कि भन्ने कुरो एउटा है।
हजुर
त्योभन्दा अरू बाहेक के छ?
यो भयो जस्तो यो चाहिँ तपाईँलाई ब्रान्ड है, हजुरलाई यो सिन्थेटिक छाला होइन, यो तपाईँले 5000देखि 6000सम्मको छालाको ब्यागहरू छ।
अँ,
अब प्यान्टहरू जस्तो यो C15 denim हो, यो मैले झन्डै 8-9 वर्ष बेचेँ। यो प्यान्टमा कहिले जिन्दगीमा कम्प्लेन नआएको प्यान्ट हो यो चाहिँ छैन।
आएको छैन।
यो डेनिम C15मा यति अब प्राइस चाहिँ अलिकति राम्रै छ, झन्डै तपाईँले 4500देखि 5000सम्म पर्छ यिनीहरू चाहिँ होइन।
अँ अँ अँ।
र अब पातलो तपाईँहरूले फर्मली लाउने प्यान्टहरू पनि पाउनुहुन्छ। र पातलो अब घाममा अहिले जुन गर्मी छ त्यसको लागि यो कटनको प्यान्टहरू हेर्दाखेरि प्यान्ट जस्तो पनि देखिने, ट्राउजर जस्तो पनि देखिने, फेरि यिनीहरू जेमा नि मिल्छ हजुरलाई, ड्याममा लाए पनि भयो होइन, कन्भर्समा लाए पनि भयो, स्पोर्टमा लाए, जेमा लाए पनि यिनीहरू चाहिँ मिल्छ।
तर यो नि घाममा लाउँदा चाहिँ कुहिलिन्छ कि कुहिलिँदैन?
हिँड्दैन, ढुक्क हुँदा हुन्छ यिनीहरूमा।
हो, मैले एकचोटि अर्कै पसलबाट किनिरहेको थिएँ यही कलरको, आज लायो।
हजुर हजुरलाई जुन खालको त्यस्तो कम्प्लेन आयो कपडामा भने हजुरहरूले तुरुन्तै हाम्रो पसलमा चाहिँ ल्याएर यस्तो भयो भन्नु होला, हामी यसमा रिस्क लिन्छौँ है त। त्यस प्यान्ट चाहिँ अब मसँग सायद 15, 20, 25, 30वटा भेराइटीको जिन्स प्यान्टहरू छ। यसमा चाहिँ अब ब्रान्डमा मैले अलिक C15 denim भयो, 5-1 डेनिम भयो होइन। त्यसै गरेर अरू भनेको हर्स पनि मसँग छ, त्यो पनि डेनिम हो। यिनीहरू चाहिँ एकदम राम्रो। अब अहिले चलेको प्यान्टहरू चाहिँ मैले राखेको छु, तपाईँहरूले आएर एकचोटि आइज एटारलाई चाहिँ भिजिट गर्नुहोला। र बाँकी चाहिँ अब मेरो पसलको अरू चाहिँ यता कपडा छँदैछ, सुरक्षाको हिसाबले सिसी क्यामेरा पनि राखिएको छ पसलमा चाहिँ। र अर्को चाहिँ अब हामीले लेदर ज्याकेट अहिले अलिकति मार्केटमा चलेको लेदर ज्याकेट भइहाल्यो। र अहिले स्किनमा अलिकति पातलो ज्याकेटहरू होइन, यो विन्ड चिटर ज्याकेटहरू चाहिँ विभिन्न कलरकोहरू छ। यो तपाईँलाई अब इयरफोन मैले अघि सुरुमै भने यिनीहरू चाहिँ तपाईँलाई वहीँबाट ट्यागिङ आएको हुन्छ। यो तपाईँलाई कति पर्न जाने भनेपछि जिजिएक्स 5500को ज्याकेट हजुर इयरफोनको।
5500।
यो चाहिँ ब्रान्ड है हजुरलाई। यो चाहिँ मैले अघि भने पिक इरिक जस्तै सेम ब्रान्ड हो, यिनीहरू एकदम बलियो हुन्छ। यो पनि त्यो इयरफोनको
जस्तो नि सुमनजी, यो मैले नि त्यस्तै भनेर
ब्रान्डमा हिसाबले यिनीहरू चलेको छ। यो अहिले कोरियन हिसाबले यो कोरियन आउटर यो पनि एकदम चलेको छ। यो चाहिँ यो अलिकति डिजाइन हेर्नु भने अलिक युनिक डिजाइन छ यो चाहिँ होइन, त्यो साइडमा छ युनिक डिजाइन छ।
हो हो
र कपडाको लागि त तपाईँहरूले अब मैले केही भन्नै पर्दैन, एकचोटि आएर छामेर लाएर हेर्नुहोस्। यो चाहिँ म त्यति मात्र भन्छु, किनभने पसलेले आफ्नो सामान नराम्रो त भन्नै भन्दैन, तर वास्तवमा आएर छामेर यो कपडाको क्वालिटी तपाईँहरूले चिन्नुहुन्छ पक्कै पनि।
अनि पैसा लगाइसकेपछि दाम माल राम्रो हुनु पर्यो।
हाम्रो हजुर पूर्वमा भनौँ न यतातिर चाहिँ निकै राम्रो मार्केट रहेछ यो, भनौँ चलेको एउटा ब्रान्ड कम्पनी हो यो। त्यसै गरेर अब अन्य विभिन्न धेरै चाहिँ हामीसँग ब्रान्डका कपडाहरू छन्। यो सर्ट आइटम भयो, यो सेतो अर्को एउटा कलर पनि थियो, थुप्रो कलर छ। जस्तो अब यो अघि मैले भने हजुरहरूलाई यो टी सर्टहरू, यो चाहिँ स्पोर्टी स्टाइलको तपाईँलाई 3500देखि 4000सम्मको टी सर्टहरू छ मसँग होइन। त्यहाँदेखि उँधो त अब आफ्नो ठाउँमा छँदैछ। र बाँकी अब यो बाँकी चाहिँ अरू यो हर्स कम्पनीहरूको भयो, यस्तै यस्तै छ भयो। यति नै
हिँड्नु लागेको सकिसक्यो है, यसो जाउँ न।
यहाँ स्वीकारेर यहाँ आइदिनु भयो पत्रकार मित्रहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र यो भिआइज एटायर चाहिँ एकदमै भनौँ अब नयाँ अलिकति ब्रान्डेड सामानहरू चाहिँ हामीले यहाँ तपाईँहरूलाई चाहिँ उपलब्ध गराएका छौँ। एकचोटि आएर भिजिट पनि गर्नुहोला। धरानवासी अथवा पूर्वको हरेक जिल्ला जिल्लाबाट चाहिँ हजुरहरू यहाँ आउँदाखेरि एकचोटि भिजिट गर्नुहोला। र अर्को एउटा हामीले चाहिँ के पनि सेवा सुविधा दिएका छौँ भने अनलाइन चाहिँ हामीले अनलाइनबाट पनि तपाईँहरूलाई सामान हामी पठाउन सक्छौँ।
ई सेवा होइन?
हजुर, यी सेवा भन्दा नि के चाहिँ छ भने हामीले अनलाइनबाट उहाँहरूले हामीलाई अर्डर गर्नुभयो भने हामी जिल्ला जिल्ला अथवा गाउँ गाउँसम्म हामी फ्री डेलिभरी जुन चाहिँ भन्छ त्यो कस्ट नलाग्ने गरी जिल्लाबाट झिकाउनु उहाँहरूलाई फ्री कस्ट चाहिँ हामी त्यहाँसम्म पुऱ्याउने सम्म हाम्रो चाहिँ एउटा तपाईँहरूलाई भनौँ सेवा सुविधा रहेको पनि जानकारी गराउँछु।
ए
यहाँ हाम्रो पेज चाहिँ भिआइज एटायर पेज छ, फेसबुकमा गएर तपाईँहरूले त्यसलाई सर्च गरेर लाइक गरेर त्यहाँ भएको फोटोहरूमा कुनै मन पर्यो भने हाम्रो सम्पर्क नम्बर दिएको छ, हजुरहरूले सम्पर्क गरेर।
लोकेसन पनि बताइदिनुहोस् न तपाईँकै।
हजुर, लोकेसन चाहिँ विशेष गरेर भानुचोक नजिकै छ, भानुचोकको पश्चिम साइड यो पुतली लाइन भन्छ। यो माथि ठ्याक्कै यो भवन चाहिँ माथिबाट सिटिजन ब्याङ्क छ, यसको मुनिबाट यो बोर्ड चाहिँ हजुरले अलिकति सानो छ, यहाँ सिलामसाकमा टाँसिएको छ। विशेष चाहिँ होइन हाम्रो लिम्बूहरूको भनौँ किराँतीहरूको एउटा चिनो, प्रतीक चिनो चाहिँ हामीले सिलामसाकमा राखेका छौँ।
प्रत्येक चिन्ह।
भिआइज एटायर चाहिँ हजुरहरूले त्यो सिलामसाकमा मात्र हेर्दै आउनुभयो भने पनि हजुरहरूले चिन्न सक्नुहुनेछ। र विशेष गरेर सम्पूर्ण दर्शक महानुभावहरूमा सबैलाई एकचोटि म फेरि पनि अनुरोध गर्दै, एकचोटि तपाईँहरू धरान झर्दाखेरि धरान आउँदाखेरि भिआइज एटायरलाई नबिर्सनु होला, आएर एकचोटि भिजिट गरिदिनु होला र सामानहरू यदि मन परेमा हामीलाई सम्पर्क गर्न पनि अनुरोध गर्दछु।
ल हस् त।
हस्, नमस्ते।